मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
बौजुका कम्पनी माला, बौजुका
घाँटी बसेको दिन गीत कहीँ सुनिन्छ होला, आज पुरा घाँटी बसेको छ, स्वस्थ छुइनँ।
र अझ सौभाग्य कुरा, हामी बिहानमा उठे उठे सुतेर धार्मिक कार्यक्रम सुन्दा सुन्दै।
यो मेरा नाममा राजनीतिक विश्लेषक भन्ने शब्दलाई कृपया मैले धेरै नगरिदिनु होला।
घाँटी बसेको दिन गीत कहीँ सुनिन्छ होला, आज पुरा घाँटी बसेको छ, स्वस्थ छुइनँ। अनि ड्यासमा आसीन सबै अग्रज वरिष्ठ व्यक्तित्वहरूमा एकदम नमस्कार, सम्पूर्ण साथी मित्रहरू र अग्रज व्यक्तित्वहरू, पत्रकार बन्धुहरू। र यो गीतको राजनीतिक विधा अर्कै हो, साहित्य विधा भन्ने चिज फरक हो। राजनीतिक विधाबाट अलग राखेर साहित्यकार नयन सिंह महर्जीको चाहिँ नयनबाट लेखिएको यो शब्दहरू, देशको बारेमा लेखिएका यी महत्त्वपूर्ण शब्दहरू साह्रै ओझिला छन्, साह्रै गर्विला छन्, साह्रै एकदमै देशको लागि आवश्यक शब्दहरू छन्। ती शब्दहरू हरिलम शाहजीको कम्पोजमा मैले स्वर भर्न पाएँ। धेरै धन्यवाद। तपाईँहरूसँग धेरै बोल्न सकिनँ। कार्यक्रम अझै सफलताको शुभकामना दिन्छु। सबैसँग बिदा।
इटहरीको सेवा गरेर अहिले काठमाडौँमा आए तापनि नेपालको कुनै पनि भाग अछुतो छैन जुन हामीले हेर्न गर्न र निःशुल्क स्वास्थ्य शिविरहरू लैजानलाई हामीले बाँकी राखेका छौँ। त्यसकारण यो सब चिज चाहिँ आफ्नो पेसाभन्दा बाहिर मैले भन्न खोजेको गएर पनि यस्तो खालको भावना आउनु र त्यसमा आफू लागि परेर एउटा कुनै चिज तयार गर्नु जुन कि भविष्यमा आउने पिँढीहरूले पनि त्यसलाई मनन गर्न सकुन् र केही न केही त्यो हेरेर योगदान गर्न सकुन् भन्ने जुन भावना आउँछ त्यो नै एउटा महान हो। र हेर्दै जाँदाखेरि आफ्ना दिनहरू झलझली मलाई पनि मेरा आँखामा आउँदै गए। मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, अझै ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ। यिनै तालहरूसँग यिनै शब्दहरूसँग अगाडि बढेको जस्तो मलाई आजको यो श्रव्य दृश्य लाग्यो। म यसको लागि मुरी मुरी बधाई दिँदै हामी सबैका तर्फबाट महर्जीले अझै पनि यो जुन दिशामा लाग्नु भएको छ यसलाई यति ढिलो ढिलो होइन, अझ चाँडो चाँडो अहिले आउने पुस्ताहरूलाई पनि अझ राम्रोसँग केही सन्देश दिन सक्ने खालका गीतहरू लिएर आउनुहोस्। हामीहरू सबै तपाईँलाई साथ दिन तयार छौँ र को के हो, कसले कुन राजनीति गर्छ भन्ने आजको यो माग होइन। हामी सबै मिलेर यो देश बनाउनु छ। त्यसैले त्यो नारा पनि त्यहाँ सान्दर्भिक छ, यो देश बन्छ बन्छ, किन बन्दैन, अहिले बन्छ, भोलि होइन। त्यसकारण हामी सबै मिलेर उहाँलाई एकपल्ट जोरदार ताली दिउँ र उहाँको उत्तरोत्तर प्रगति र यो दिशातिर अझ अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्याना मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मन भन्या साउनकी रात, मन भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। मलाई यो नाम इमान्दारिताको एउटा पाटो हो भन्ने लाग्छ। नयनसिंह महर एउटा गरिब झोपडीबाट आएको, कोदाको रोटी खाएर लोकतन्त्रको रक्षाको लागि मैदानी भूभागहरूमा हिँडेको व्यक्ति हो भन्ने मलाई लाग्दछ। नयनसिंह महर मेरा भाइ हुन्।
तर नयनसिंह महर मेरा दाई भए आजको दिनमा। मैले डेउडा गीतको थालनी गरेँ 2034 साल कार्तिकको 14 गते यही गीतबाट। डेउडा गीत मात्रै गाएँ मैले, कतै कहीँ गएन ध्यान संस्कृतिलाई माथि ल्याउनुपर्छ भनेर डेउडा मात्रै गाएँ। सुदूर पश्चिमाञ्चलको आँगनीमा एउटा यस्तो व्यक्ति जन्म्यो जसले राष्ट्र भक्तिका गीतहरू बन्छ बन्छ मेरो देश बन्छ। के हो देश? देशका जनताले गर्नुपर्ने, हामी नागरिकले गर्नुपर्ने कर्तव्य के हो? हामी नेपालमा बस्छौँ, धेरै आन्दोलन गर्यौँ। 2058 सालदेखि नयनसिंह महरले पनि धेरै जुत्ताहरू फटाए सडक आन्दोलनमा। मैले त 34 सालदेखि फटाएँ डाक्टर साहब। देश के हो? एक पटक विदेशमा गएर हेर्नुहोस्। कृपया हल्ला नगरिदिनु होला, हल्ला गर्नु भने म बोल्दिनँ, म खरो खालको मान्छे छु। अझ विदेशको त्यो जब दृश्य देखेँ हाम्रा दाजुभाइहरूको, अझ म खरो भएको छु। दाजुभाइहरू हो, पत्रकार साथीहरू हो, विदेशको हाम्रा दाजुभाइहरूको दुःख अत्यन्तै धेरै छ, सुख शैलमा बसेका छैनन्। म एउटा घटना सुनाउँछु, यस्ता घटनाहरू नभनौँ, धेरै छन्। 23 र 24 गतेको आन्दोलनको अगाडि हो अथवा पछाडि हो, म न्युयोर्क सहरमा थिएँ, डेउडा गाउनको लागि हो, अरू कुनै मेरो लेनदेन छैन। कुन टेलिभिजनमा हो नयनसिंह महरले बोलेको मैले हेरेँ र त्यहाँको हाम्रो सुदूरपश्चिमका मात्रै नभएर नेपालका युवाहरू जसको जाँगर छ, जोस छ, नेपालप्रतिको भावना निकै नै छ। मैले नयनसिंह महरको आयो है हेरौँ, सबैजनाले हेरे, त्यहाँ फुर्सद छैन मान्छेलाई, यो टेलिभिजन हेर्ने फुर्सद छैन। मैले अलि समय लिएँ, अन्यथा नमान्नु होला। टेलिभिजन हेर्ने समय छैन, यसरी भाषण गर्ने समय छैन। काम गर, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्माते सङ्गस्त कर्मणि। भगवानले भन्नुभएको, छौ वीर तिमी, छौ वीर पार्थ तिमी केवल कर्म पात्र, इच्छा नराख फलको गर कर्म मात्र, जे हुन्छ होस परसार समस्त राग, संकल्पको हृदयमा नपरोस् दाग। हामीहरू धेरै झुट बोल्छौँ, अन्यथा नमान्नु होला। म कुनै पनि नेताको नजिक छैन, म डेउडा संस्कृतिको नजिक छु, तर जे देख्यो म त्यो भन्छु। हाम्रा नेताहरू अत्यन्त फटाहा छन्, हाम्रा नेताहरूले देश बिगारेका छन्, हाम्रा नेताहरूमा अनुशासन छैन, हाम्रा नेताहरूमा घमण्डीपन बढी छ। त्यो कुरा मैले भनेको होइन, जो पराई देशमा गएर धेरै दुःख गरेर कमाएका छन् तिनीहरूको मुखबाट आएको दाजु यो रविवार सुनाइदिया, तिनीहरूले मलाई भने बडा दुःख लाग्छ। त्यो कार्यक्रम हेर्दाखेरि नयन सिंहले बडा भावुक भएर बोलेका थिए। त्यो हिमालय टेलिभिजन हो कि खै कुनमा हो म भुलेँ, तिनले बोलेका थिए हामीले गर्न धेरै बाँकी छ। हलेदो भनेपछि हामीले कोट्याइरहनु पर्दैन, बुझिन्छ। हामीले गर्न धेरै बाँकी छ, हाम्रो जिन्दगी बर्बाद भइसक्यो, यसको ग्यारेन्टी कसले गर्ने? जिन्दगीभर हामीले जेलमै बस्ने, जिन्दगीभर नयन सिंहले आन्दोलनै गर्ने, थपलिया बहिनीले आन्दोलनै गर्ने, यो हुन सक्दैन। एक हुन सक्दैन, दुई हुन सक्दैन, तीन हुन सक्दैन। आफ्नाहरूलाई टिकट दिलाउने, आफ्नाहरूको खराब कर्महरू ढाकछोप गर्ने, असल नागरिकहरूलाई चाहिँ पर्दा पछाडि राख्ने, यो कुनै तरिका हो डेमोक्रेसीको? यो हुनै सक्दैन।
म अहिले उमेरले 65 नागिसके, तर मेरो जोस र जाँगर अहिले पनि 35-36 वर्षको भन्दा कम छैन। मैले सकेँ सर। त्यसैले नयन सिंहले त्यो जुन बेला भन्नुभयो हामीले गर्न धेरै बाँकी छ, म त्यसैभित्र आउँछु। नयन सिंह डडेलधुराको डाँडोमा जन्मेको व्यक्ति, उनी धेरै ठाउँमा गए। उनी पहिलो सुदूरपश्चिमाञ्चलको राष्ट्रभक्ति गीत लेख्ने व्यक्तिका रूपमा मैले पाएको छु। मैले एउटा गीत गाए तापनि राष्ट्रभक्तिको गीत लेख्ने पहिलो व्यक्ति सुदूरपश्चिमको आँगनीमा जन्मेको नयन सिंह, हार्दिक बधाई छ, शुभकामना छ।
हाम्रा प्राचीन कालमा पनि जति कविताहरू बनेका छन् मान्छेमा छिटो प्रभाव पार्छ। र अझ सौभाग्य कुरा, हामी बिहानमा उठे उठे सुतेर धार्मिक कार्यक्रम सुन्दा सुन्दै व्याकुल महिलाको यो देश कसको हो, हामी को हौँ, कति छौँ यो देशका, हामीले के गर्नुपर्छ भन्ने एउटा प्रेरणा आउने सकारात्मक विचार, त्यसले जब सधैँ सकारात्मक विचार मान्छे सुन्छ त्यसमा नैराश्यता हटाउँछ। आज देशमा एउटा भयावह स्थिति छ। रेकर्ड हेर्ने हो भने धेरै युवाहरू पलायन भएका छन्, आत्महत्या गरेका छन्, निराशा छाएको छ। धेरै मान्छे यो देश बन्छ किन निराशा हुन्छ भनेर जागृत गर्ने प्रत्येक दिन रेडियो नेपालमा यो गीत आउनुपर्छ। व्याकुल माहिला सँगसँगै उहाँको पनि गीत आयो भने नयाँ उत्साह, नयाँ उमङ्ग थप्छ। तपाईँलाई म एउटा अनौठो प्रश्न आउँछु, जुन ठाउँमा दुधको खाली छ त्यही ठाउँमा एक सानो पनि नौली नपाउनु दुर्भाग्य भए जस्तै नेपाली भाषाको उद्गमस्थल सुदूरपश्चिम भन्छन्, त्यहाँको साहित्य पनि छैन, केही पनि छैन। त्यहाँको महिला अहिले पनि कलङ्कित रूपमा यो छाउपडी प्रथा आएको छ। त्योभन्दा अगाडि 9 वर्षको केटीलाई नन्दी सिंहले भन्नुहुन्छ कि जस्तो लाग्यो थियो मलाई, बिहा गर्दा के गर्ने भने पैसा खाएर गर्ने, कन्यादान गर्दैन थिए, हामी के बाहुनहरू दान दिने भनेर सबै कन्यादान पैसा खान्थे। मैले ती महिलाहरूको 36 सालमा जुन म सङ्ग्रह हारिसकेपछि म गाउँमै बसेँ, गाउँमै काम गरेँ, सामाजिकमा गरेँ, अरू काम गरेँ। म घाँस काट्न जाने, मेरो आमा नसक्दाले घाँस पनि काट्थेँ। महिलाहरूका यस्ता दुःख मैले सुने कि साँच्चै जुन कुरा अहिले भोला रिजालले मान्छेको पाठेघर सम्बन्धीको कुराहरू कति गाह्रो छ गाउँमा, त्यो अस्पताल पनि थिएन, कति दुःख छ, त्यो पीडा त्यो चाहिँ मैले बुझ्दाखेरि त्यो महिला बेच्ने सम्बन्धमा मैले बन्छ भन्ने कुरा कसरी आँट गरेँ भने बेलु किताब लेखेँ। मेरा बाले मलाई बेच्यो, भैँसी बेचे जनि, आज घर अँध्यारो होला, म नहुँदा पनि लेखेका किरबडा काफल रुएली पाकली, धुडाको लोटी जालो सुम्रेली लागली, सँगै सँगै मेरी बन्ने घर घाँस जाति घाँसो भाँचो खाने फाको फालो बाटी खाने। तर यस्तै किसिमले 9 वर्षकी बालकले कसरी घर जान्ला, छोरीका लाभले दुःख कठे कसरी जान्ला, ब छैन बिरामो छैन काम गर्न भन्न छन्, यति पैसा खायो भने आउला गर्न छन्। अनि त्यस्तै चाहिँ राति घाँस पनि काट्नु, जात्रा पनि यस्तो दुःख दिँदा चाँडै चाँडै उसो लोग्ने पैसा हालेर विदेश गएको हुन्छ, बिचरा खेत बेचेको हुन्छ। त्यसरी त्यहाँ भयावह स्थिति मैले बेलु महाकाव्य लेखेँ, जुन काव्य अहिले टियुमा थेसी लेखिन्छ। सुदूरपश्चिमको पहिलो महाकाव्य लेख्ने सौभाग्य पाएँ त्यसो कारणले। त्यसपछि मैले त्यहाँको बन्छ भनेर विभिन्न देशका राम्रा राम्रा मान्छेको उदाहरण दिएर रायमती भन्ने महाकाव्यले महिला पनि डाक्टर हुन सक्छ, महिला पनि यस्तो अपरेसन गर्न सक्छन्, यस्तो किसिमको महिलाको दुःख महिलाले गर्न सक्छन् भनेर लेखेँ। अनि एउटा मान्छेहरूले मलाई के भन्यो भने मेरै परिवारले तपाईँलाई किताब त लेख्नुभयो खै प्र्याक्टिकल भन्दाखेरि एउटा गाउँमा कम्युनिटीको 100 बेडको अस्पताल बनाए, जहाँ भोला रिजाल जस्ता डाक्टरले यहाँ काठमाडौँ सेवा गर्ने, त्यस्तै त्यहाँको महिलाको पाठेघर सम्बन्धीमा तिनीहरूको चाहिँ त्यो बच्चा पाउनु सकेर प्रसव वेदनाबाट मान्छे ज्यान जाने त्यो कुराहरू, सर्वलेटको कुराहरू, विभिन्न कुराहरू 100 बेडको अस्पताल खोलेर त्यहाँ स्टाफ नर्स एचए खोलेर म भन्छु भोला रिजाल जस्तो डाक्टरले पनि उहाँले त्यत्रो धेरै ठुलो मान्छेले पनि कति गाह्रोसँग अस्पताल चलाएको छ, उहाँसँग अनुभव छ। मैले सुदूरपश्चिममा एउटा 100 बेडको अस्पतालमा 50 रुपियाँमा चेक हुने, 100 रुपियाँमा बेड भर्ना, किन भन्दाखेरि एचए खोले, स्टाफ नर्स खोले, त्यसको पैसाले त्यो चलाए। त्यसैले गरेको काम हुँदो रहेछ। ननसिंहजीले दिएको कुरा मलाई लागेन। काठमाडौँमा यति पोल्युसन थियो, यति पोल्युसन थियो, यो विक्रम ट्यापले यस्तो कुसको थियो कि चाहिँ मान्छे लट्ठी लिएर आउँथ्यो, आर्मीको थियो, पुलिसको थियो। अठोट गऱ्यो भने किसनजीको पालामा हामीले गएको काठमाडौँबाट उसले 56 सालमा नै विक्रम टेम्पो हटाएर सफा टेम्पो लिएर अहिले विश्वभरिमा सफा चाहिँ इलेक्ट्रिक भेहिकल पुऱ्याएर छ। गर्नु सकेर हुन्छ। मेरो शुभकामना के छ भने यो नयन सिंहजीको कविता प्रत्येक दिन रेडियो नेपालका आउने गरेर मान्छेमा उत्साह हुन्छ, उमङ्ग हुन्छ, नयाँ हुन्छ, मान्छेमा नयाँ रक्त सञ्चार हुन्छ भन्ने चाहिँ मैले सोचेको गरेँ। यसको शुभकामना दिँदै धेरै लामो भइदियो, माफ धन्यवाद।
उद्घोषिका बहिनी, एउटा शब्द चाहिँ नराखौँ भन्ने मेरो आग्रह छ। यो मेरो नाउँमा राजनीतिक विश्लेषक भन्ने शब्द कृपया मैले धेरै नगरिदिनु होला। र हामी सबैका नयन, सबैका नयन, सबैका आँखा नयन भाइ, आज बडा गजब भएको छ। यो राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने गीत लेख्ने हाम्रा प्रिय भाइ व्याकुल यहीँ हुनुहुन्छ, डाक्टर भोला सर। उहाँको पेसा र लेखनमा फरक छ, तर उहाँका दुईटै तिनटै लगातार ती पेसाहरू चलेका छ। उहाँको गीत यति कर्णप्रिय छ, उहाँको सेवा त्यत्तिकै प्रिय छ। बडो खुसी लाग्यो आज। धेरै अग्रजहरू हुनुहुन्छ, धेरै साहित्यकार, लेखक, कवि, पत्रकार। मैले यहाँ हेर्दै गएँ भने अगाडि निकै देख्छु। म सबैप्रति कृतज्ञता किन प्रकट गर्छु भने मलाई यत्रो विशिष्ट व्यक्तित्वहरूको माझमा मलाई उभ्याउनुभयो, दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। म दुई तिनवटा कुरा मात्रै भन्छु। वास्तवमा यो गीत सुन्यौँ यहीँ पनि, मैले अलिअलि पहिला पनि थोर बहुत सुने हो। नयन भाइसँगको लामो सङ्गतले पनि हामी धेरै परिचित छौँ। एउटा गीत, यो साहित्य, यो कला भनेको बडो विचित्र हुन्छ। एउटा मनदेखि निस्किन्छ, मनदेखि एउटा मस्तिष्कबाट निस्किन्छ, कुनै मनबाट निस्किन्छ, कुनै मस्तिष्कबाट निस्किन्छ, कुनै मन र मस्तिष्क दुइटैबाट निस्किन्छ। नयन भाइको यो शब्द मन र मस्तिष्क दुवैबाट निस्किया शब्द हो।